म विशेष तपाईँको गोर्खा टुडे 24x7 प्रचार माध्यमको एक संवादकर्मी हो।
हजुर।
र सोसियल मिडियामा तपाईँको यस नम्बरबाट एउटा मेसेज हामीले चाल पायौँ जे एकजना नारी, उहाँ सानो नानी काखमा बसेको एउटा फोटो हामीले सामाजिक सञ्जालमा चाल पायौँ र यसै त्यो फोटोबाट चाल पायौँ जे उहाँ हराएको कुरा चाल पायौँ। र को हुनुहुन्छ उहाँको तपाईँ?
उहाँ मेरो मिसेस हुनुहुन्छ, अरू हो त्यहाँ नानी मेरो छोरा हो।
तपाईँको नाम के हो दाजु?
मेरो नाम देवेन बरदेवा हो,
देवन बरदेवा। तपाईँको श्रीमती चाहिँ?
जुस्ना बरदेवा हो।
जुस्ना बरदेवा। तपाईँ कहिलेदेखि हराएको उहाँ तपाईँको श्रीमती चाहिँ?
हिजो 1 बजीदेखि।
घरैबाट हराएको न बजारतिर जाँदाखेरि हराएको?
होइन, यहाँ अब सधैँ सानो नानी हो नि त नि, भोलि पनि फुटेको छैन, 1.5 वर्षको नानी।
हजुर
अनि यहाँ सब अब यस्तो गरम थियो, अनि यहाँ सबैजना बिच रुममा फ्यान लगाएर भुइँमै यस्तो उयो ओछ्याएर सुतेका थिइन् दिउँसो।
हजुर, दिउँसो।
अनि खानासाना खायो अरे, अनि खाना खाएर अनि त्यो नानी उठ्यो, उठेर अनि एकछिन मोबाइल, त्यो अब आजकल बच्चाहरू मोबाइल हेर्छन् नि त, मोबाइल हेर्दै थियो।
अँ
अनि ऊ मेरो श्रीमती यता बिस्तारामा सुतेका थिइन्, आमा र मेरो आमा र बच्चा हामी त्यहाँ सुतेका थियौँ। अनि उठेर मोबाइल हेऱ्यो, मोबाइल हेरेर अनि घुम जाने भन्यो क्या, घुम जाने भन्नु खालि यता बाहिर घुम्न, यता घुम्न नि त, रस्तामा घुम्नु।
अँ
अनि श्रीमती उठिन्, उठेर भनिन् म एकछिन डुलाएर ल्याउँछु ल भनिन्। अब हमेसा मान्यो त्यहाँ हाम्रो घरबाट अलिक उतापट्टि एकजना दुईजना दिदी बहिनी छन् कि साना नानी, उनीहरूको घरमा माने बिहानदेखि लिएर बेलुकासम्म खेल्छ त्यहाँ मेरो छोरा नि त, उहीँ माने बस्छ।
अँ अँ अँ
अनि सधैँ जाने, अब त्यो एक दिन होइन, त्यो होइन यहाँ आएदेखि माने उहीँ जाने। अनि हामी त सोच्यौँ अब त्यहीँ छ होला, त्यहीँ छ होला, अब त्यहीँ छ, कहिले अब 5 बजीतिर आउने, कहिले 6 बजीतिर आउने हो।
अँ
अनि त्यही सोचेर हामीहरू त अब खोजेका छैन। अब नानी अब बेलुकाखेरि अब धुलो खेलेर आउँछ भनेर आमाले भन्नुभयो दाउरा चिर त यो पानी गरम गरौँ, बाबुलाई नुहाइदिनु भन्नु। अनि म दाउरा चिर्न थालेँ। अनि मेरो कान्छी बहिनी एकजना बेलुकाखेरि यसो वर्किङमा जान्छन् क्या।
ज्यू।
अनि जाँदाखेरि घुरेर आउँदा अब त्यो जुन घरमा अब सधैँ खेल्ने त्यहाँ हेरिछन्। अनि हेर्दाखेरि त अनि छैनन् त्यहाँ।
अँ
अनि मलाई हामीलाई फोन गर्यो, मम्मीलाई फोन, मेरो आमालाई फोन गरिन् बहिनीले। अनि म आमा यस्तो यस्तो भाउजू त र बाबु त यहाँ छैन नि त भन्नु। अनि फेरि यतापट्टिको घरमा हेर त भन्यो। अनि त्यहाँबाट अनि सबै अब कुदाकुद भयो नि, अब को कता को कता को कता भएर कुद्यौँ, अब हेऱ्यौँ छैन। अनि कहाँ कहाँ गयौँ, यता गयौँ, अनि लास्टमा अनि एफआइआर गऱ्यौँ।
अँ
अनि अब एफआइआर पनि फेरि 24 घन्टा पछाडि मात्रै लिन्छु भनेर त्यहाँबाट रिक्वेस्ट गरेँ त्यहाँको ओसीलाई, अनि मार्घेरिटा थानाको ओसीलाई रिक्वेस्ट गरेर अनि उसले लियो।
हो।
अनि उसले लिएर भनेको म
मार्घेरिटा दाजु, मार्घेरिटा भनेपछि तिनिचुकिया जिल्लाको मार्घेरिटामा है?
हजुर तिनिचुकिया जिल्लाको मार्घेरिटा हो, हामी चाहिँ यो सब डिभिजन चाहिँ हाम्रो मार्घेरिटा हो।
हजुर।
अनि त्यो ओसीले भनौँ म उयो फरवर्ड गरिदिन्छु आसाममा भने, अनिखेर ठिक छ भनेर हामी आयौँ। अनि आएर अब हाम्रो अब नेपाली मान्छे अब धामी सामी कता के के त्यो पनि हेर्नु अब उयो हुन्छ नि त मनको उयो लागि। अनि उहाँ गयौँ, यताउता कुद्दा कुद्दै अब पुरा यता सबैतिर खोज्यौँ, अब एक्लै होइन सबै केटाहरू पनि खोज्नु थाले, कोही बार नदीतिर गयो कि के भयो भनेर। राति अब यहाँ मेरो ससुराल चाहिँ उहाँ गोलाघाटमा हो हजुर,
अँ
चुङ्गाजान भन्ने जग्गामा। अनि उहाँ ससुरालमा पनि फोन गरेर भन्यौँ कि आमा यस्तो यस्तो फोन गरेका थियौँ भन्दाखेरि जस्तो कि माने अब उनीहरूले के रिस्पोन्सै नलिएको जस्तो नि त नि, के खै अब हामीलाई त फोन गरेन यस्तो यस्तो भन्नुभयो।
अँ
अब हामी यहाँ सबै घरमा अब नानी एउटा घरमा हुँदाखेरि बहुत वर्ष पछाडि भएको के नानी, 5-6 वर्ष पछाडि एउटा पुरै माने बिहानदेखि बेलुकासम्म त्यही नानीसँग सबैजना माने अब खेल्ने कुद्ने हाँस्ने, यहाँ अब सब रुवावास भइरहेछ।
अच्छा।
अहिले पनि अब त्यसको कुरा आउने बित्तिकै आँखामा आँसु आउँछ हो। अनि फोन गरेको राति, अनि उसले भन्नुभयो म हामीलाई त फोन गरेको छैन, कहाँ गयो अनि त्यसो भए यस्तो उस्तो, अब माने जस्तो कि अब माने उसलाई अब के जानेर पनि नजाने टाइपले बोल्नुभयो के,
चासो नदिएको जस्तो भने कुन?
चासो नदिएको जस्तो। अनि मैले पनि फेरि आमालाई भने होस् चढ्नु, भोलि खोजौँला भने।
आ
अनि हामीहरू अब यत्तिकै बिच रुममै बसिरहेको थियौँ। यहाँ छेउछाउको गोर्खा भाइहरू सबै दाजुहरू आउनुभएको थियो, यहाँ भाउजूहरू सबैले अब बुझाउनु हुँदै थियो, चिन्ता नगर भेटिन्छ यस्तो उस्तो भनेर। अनि यहाँ बस्दा बस्दै राति 2:20 उहाँ मेरो वाइफको मोबाइल खोलियो हो।
हो।
अनि ल उयो गरेर अनि मलाई डाइरेक्ट उसले वाइफले कल गरे, अनि हेलो मलाई काले भनेर बोलाउँथ्यौँ कि, अनि काले म र भाइ जाँदैछु, मलाई नखोज्नु भनेर त्यसरी म हामी दुईजनालाई नखोज्नु, म मेरो हामीहरू यो म कालेलाई मेरो छोरालाई म आफू उयो गर्छु, म जाँदैछु भने।
हे
अनि मैले भने हेर तिमीलाई न झगडा गरेको छौ न हल्ला गरेको छु न हामी दुईजना झगडा भएर वा घरमा मारपिट भयो के भयो र तिमीलाई के कमी भयो, त्यो तिमीले केही नसोची केही नभनी फट्टी हिँड्यौ। त्यति भन्दा फोन काटिदियो। अनि काट्दाखेरि मैले फेरि लगाएँ, लगाउँदाखेरि रिसिभ गरेँ। अनि आमाहरू पनि अब सबैजना रुन थाल्नुभयो। अनि आमाहरूले भन्नुभयो अब त्यो नानीले मेरो र आमाको बोली सुन्यो भने मलाई दादा भन्छ कि, दादा दादा गर्न थाल्यो। अनि झन् आमा रुनुभयो। अनि रुँदाखेरि त अनि अब राम्रो लागेन। अनि फोन उसले नै काटेन। काटेपछि अनि त्यहाँबाट फोन बन्द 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 बन्दै अब अहिलेसम्म अब नापत्तै बन्दै।
तपाईँको यस हाम्रो गोर्खा टुडे 24x7 यस मिडिया मार्फतबाट जनसाधारणलाई जुन चाहिँ तपाईँको श्रीमती गुमाएको छ है, उहाँको जुन चाहिँ फोन नम्बर, उहाँले जुन चाहिँ बोक्नुभएको छ मोबाइल नम्बर, त्यो साझा गर्नु सक्नुहुन्छ के हो?
हजुर हजुर यो 9606।
सर रिपिट भन्नु दाजु, फेरि रिपिट भन्नुहोस् त फुल नम्बर। तपाईँको श्रीमती जुन चाहिँ गुमाएको छ उहाँले बोक्नु भएको मोबाइल नम्बरको नम्बर चाहिँ साझा गर्नुहोस्।
राख्नु ल, ल ल राख्नुहोस् ल। 96
भन्नुहोस् दाजु, भन्नुहोस्।
9606279587।
फेरि एकचोटि भनिदिनुहोस् दाजु।
9606279587।
धन्यवाद दाजु। तपाईँको जुन चाहिँ नानी नाबालक काखमा बोकेर गएको छ तपाईँ श्रीमती, कहाँ जान्छु, यो ठाउँ जान्छु भनेर तपाईँलाई भनेको छैन है?
अह भनेको छैन। हामी अब यहाँ घरमै अब त्यो कहाँ अब यहाँ हामी त अब नानी खेल्नै गएको छ जस्तो लाग्यो हो।
हो
अब खेलेर भरे 5 बजी आउँछ, अब बेल साँझ आयो भने अब नानीलाई नुहाइदिने, अब धुलो खेल्छ भनेर पानी गरम गरेर गरम गर्दै थिएँ। अब कान्छी बहिनी वाकिङमा जाँदाखेरि त्यो घरमा हेऱ्यो, त्यहाँ हेर्दाखेरि त नानी छैन, भाउजू पनि छैन, नानी पनि छैन भनेर फोन गर्छ।
हजुर।
अनि यताउता हेर्दा अब छैन छैन छैन। एकैचोटि एकदम राति 2 बजेर 10-20 मिनटमा फोन आयो। अनि फोन आएर भन्यो म त नानी र बाबु र म त हिँडेको, अब हामीलाई नखोज्नु भन्यो। अनि त्यस
र दाजु होइन दाजु, तपाईँको बाजो मैले म काटेँ। कहाँ हिँडेको भन्नुभयो तपाईँको श्रीमतीले, त कहाँ हिँडेको भन्नुभयो?
हजुर मैले भने कहाँ गएको तिमी भन्दा बोलेन अनि म हिँडेको, अब मलाई नखोज्नु भने। ट्रेनको आवाज सुने मैले के, अनि ट्रेनको आवाज सुन्दाखेरि आमाले भन्नुभयो, दुलै भन्नुहुन्छ नि त मेरो उसलाई वाइफलाई, दुलै तिमी कहाँ छेउ भन, यहाँ हामीले यहाँ दिदी पनि आएको छ, गाडी साडी घरमै छ, दुईवटा गाडी छ, तिमी जहाँ छेउ त्यहीँ नाम, तिमीलाई के पुगेन त्यो भन्नु, वा तिमीले यस्तो भन्यो वा हामीले केही भनेर तिमी भाग गएको, तिम्रो के चित्त बुझेन तिमी भन, तिमीलाई अब हाम्रो घर सम्पत्तिमा के प्रब्लम भयो वा बस्नुमा के प्रब्लम भयो वा माटोबारीमा तिमीलाई नाम जारी चाहियो के चाहियो भन भन्दाखेरि फोन काटिदिएर मलाई नखोज्नु अब भन्ने भनिन्।
ए
अनि बस फोन गरेको गरेको गरेको।
नानी नाबालक नानी, तपाईँको नानी अहिले आमा तपाईँको श्रीमतीले काखमा चेपेर जानुभएको छ र उहाँ कति महिनाको हो नानी चाहिँ?
18 महिनाको।
18 महिनाको नानी। तपाईँ साथै अन्तमा दाजु धेरै लामो तपाईँसँग वार्तालाप गर्दैछौँ र अन्तमा हाम्रो यस च्यानल मार्फतबाट तपाईँको श्रीमतीलाई सुन्नुभएको छ भने हाम्रो यो भिडियो के भन्नु चाहनुहुन्छ?
हजुर म अब श्रीमतीलाई घरमै बोलाउन चाहन्छु हो, नानी बेगर त बस्न सकिँदैन, खाना खाइएको छैन 2 दिन भयो हिजोदेखि, यहाँदेखि लिएर कहाँसम्म खोजियो 3जना दाजु बहिनी भएर छैन। अब त्यही भन्न चाहन्छु, घर आऊ, जहाँ छौ घर आऊ, घरमा पनि केही उयो छैन, दुःख छैन। बाउले के खोजेर गएको के गरेको त्यो अब हामीलाई मलाई त अब उसको थाहा छैन। अब आएर उसले मलाई यो घर सर मेरो यो घर भन्दा त्यो पनि हामी गर्न तयार छु, तर नानी चाहिँ हामीलाई नानी पनि देखाऊ तिमी पनि। अरू यति पनि भन्न चाहन्छु उसलाई, म घरमा बस्दिनँ, म फल्ना जग्गामा छु, नानी लिएर राम्रो छु, नानीसँग मलाई बात गराऊ, म यहीँ बस्छु, तपाईँसँग बस्न चाहन्न भन्यो भने त्यसमा पनि म राजी छु, तर नानीको उयो चाहिँ हामीलाई देखाओस्, अरू ऊ पनि सुखी बसोस्, त्यही चाहन्छु म चाहिँ।
र धन्यवाद छ दाजु।
हजुर।
हामी यस तपाईँको जुन चाहिँ वार्ता छ त यस तपाईँसँग जुन चाहिँ कुरा गरेँ र यो वार्ता समाजको अगाडि हामी पुर्याउने सम्पूर्ण चेष्टा गर्नेछौँ।
हजुर, चेष्टा गर्नुहोस् हजुर।
धन्यवाद छ दाजु, धेरै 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 धन्यवाद।
धन्यवाद सर।